अब हामी आज चाहिँ के गर्छौँ भने नापी नक्सा हामीले इम्पोर्ट गरिसकेपछि हामीले यहाँ लेआउट, हाम्रो जग्गाको लेआउट चाहिँ कसरी निकाल्ने, अब यो जग्गा ठ्याक्कै जग्गाबाट निकाल्नु पर्यो नि त। हामीले हाम्रो जग्गा कति छ त्यो जग्गाबाट चाहिँ हामीले लेआउट निकालेर चाहिँ हामीले बिल्डिङ डिजाइन गर्ने हो, आर्किटेक्चरल प्लान। त्यसको लागि चाहिँ हामीले त्यो लेआउट कसरी निकाल्ने र हाम्रो राइट अफ वेको मापदण्ड अनुसार राइट अफ वे कसरी बनाउने, सेटब्याक कसरी दिने भन्ने बारे चाहिँ पूर्ण रूपमा यसमा चाहिँ डिस्कस गर्छौँ है त। हामीले अब यसमा चाहिँ लेआउट गर्दै गर्दा हामीले सेटब्याक छोड्न पर्ने हुन्छ, राइट अफ वे छोड्न पर्ने हुन्छ, मापदण्ड अनुसार कति फुट छ, कति एरियामा चाहिँ हामीले घर बनाउन पाइन्छ भन्ने कुरा चाहिँ हामी डिस्कस गर्छौँ है त यो भिडियोमा। ल सुरु गरौँ। हामीले यसमा एउटा आउटलाइन बनाएको थियौँ, त्यो आउटलाइनमा चाहिँ अब के गरौँ भने एउटा यहाँ के भन्ने हुन्छ भने एउटा लाइन वेट भन्ने हुन्छ क्या। यो लाइन वेट अहिलेलाई अफ छ, तपाईँहरूको कहिलेकाहीँ नदेखिया हुनसक्छ। अब यहाँ लाइन वेट देखिया छैन भने के गर्ने भने यो थ्री लाइनमा क्लिक गरेर यसमा एउटा लाइन वेट अन र अफ भन्ने हुन्छ। मैले अहिले अफ गरेँ भने लाइन वेट हराउँछ, मैले अन गरेँ, यो अन गरेपछि हामीलाई के देखाउँछ त भन्दाखेरि यहाँ लाइन वेट देखायो। अब यसको लागि चाहिँ के गर्नु पर्यो भन्दाखेरि मैले अहिलेको लागि लाइन वेट अन गरेँ। अब लाइन वेट अन गरेर मात्रै यो गर्नुपर्छ है त, लेआउट गर्नुपर्छ। मैले एल इन्टर गरेँ। अब अहिलेको लागि हामीले के गरौँ भने यो जग्गा गरौँ नभए यो अलि इरेगुलर देखि यसमा गरिदिउँ है त। 924 किता नम्बर भएको जग्गामा हामी के गरिदिउँ, लेआउट गरिदिउँ। भनेपछि मैले एउटा पोइन्ट यहाँ क्लिक गरेँ। अब तपाईँहरूले याद गर्दाखेरि चाहिँ के हुन्छ त भन्दाखेरि यो अलि जुम इन गरेर गर्नुपर्ने हुन्छ, इरर आउँदैन है त। मैले एउटा यहाँ गरेँ, एउटा यहाँ गरेँ यसरी। अब यो लाइन बाहिर चाहिँ जानु भएन है, यसरी क्लिक गरेँ, यसरी यो पुरै स्ट्रेट छ कि छैन भनेर, स्ट्रेट छ भने मैले के गरेँ भने यसरी यहाँबाट अलिकति बाङ्गो छ भने बिचमा क्लिक गरेर पनि गर्न सकिन्छ है त। अब यो अर्को यहाँ गरेँ र अर्को के गरेँ, यसरी क्लोज गरिदिएँ, यसरी क्लोज गरिदिएँ। भनेपछि एउटा हाम्रो के हुने भयो त भन्दाखेरि यहाँ अब यसरी हामीले जग्गाको लेआउट बनायौँ। नापी नक्सामा हाम्रो अगाडि के रहेछ भन्दा यहाँ त बाटो दिएछ, यो त रोड रहेछ, यो त रोड हो नि त। भनेपछि यो रोडको नि हामीले के गर्नु पर्यो भन्दा लेआउट इनपुट गर्नुपर्ने हुन्छ। त्यसैले मैले यसलाई यल इन्टर गरेँ। अब यहाँबाट के गरिदिएँ भने यहाँबाट यसरी एउटा यहाँ जोडिदिएँ, यसरी जोडिदिएँ, फेरि यता यसरी जोडिदिएँ, यसै गरी यहाँ पनि गरिदिउँ। यो रोड पनि बनायौँ है त। यति बनाइसकेपछि मैले के गरेँ भने यसलाई कपी गरेँ, कपी गरेँ, बाहिर निकालेँ है त, कपी गरेँ, यसरी बाहिर निकालेँ। अब हाम्रो यो के हुने भयो त भन्दाखेरि हामीले जग्गाको लेआउट निकाल्यौँ है त। अब हामीलाई जग्गा कतिको क्षेत्रफलको रहेछ भनेर मेजर गर्नु पर्यो भने एमइए इन्टर गऱ्यौँ। अब यहाँ क्लिक गऱ्यो भने देखाइदिन्छ कति स्क्वायर फुट छ भने 793.598 स्क्वायर फुट छ भनेपछि यसरी थाहा पाउन सकिन्छ। आनामा चाहियो भने के गर्ने त भन्दाखेरि, आनामा चाहियो भने के गर्न सकिन्छ भन्दाखेरि मैले क्यालकुलेटर अन गरेँ। अब हामीलाई एक आनामा कति हुन्छ त, हाम्रो एक आनामा कति स्क्वायर फुट हुन्छ त्यो कुरा चाहिँ थाहा हुनु पर्यो कि एक आनामा कति हुन्छ त भन्ने कुरो थाहा हुनु पर्यो। एक आनामा जहिले पनि कति हुन्छ भने 342.25 स्क्वायर फुट हुन्छ। एक आनामा 342.25 स्क्वायर फुट हुन्छ। भनिसकेपछि कति हुने भयो त हाम्रो यहाँ कति स्क्वायर फुटको छ एकचोटि फेरि मेजर गरौँ। 793.598 स्क्वायर फुट रहेछ। भनेपछि हामीलाई यो यसलाई आनामा लैजाँदा कति हुने भयो त भन्दाखेरि 793.598 के गर्नु पर्यो त भन्दाखेरि डिभाइड बाई कति गर्नु पर्यो भने 342.25। मैले यसरी इन्टर गरेँ भने कति हुने रहेछ भन्दाखेरि 2.3 आनाको के रहेछ त यो जग्गा रहेछ, 2.3 आनाको जग्गा रहेछ। अब 2.3 आनाको जग्गा रहेछ। अब यसलाई हामीले लेआउट गर्दै गर्दा के गर्नु पर्यो भने अब हामीले अहिलेको लागि चाहिँ के गरौँ भने सेन्टर लाइन सेट गरौँ है त। सेन्टर लाइन के गरौँ भने सेट गरौँ। अब तपाईँहरूलाई के छ भने अब एक आनामा यति स्क्वायर फुट भन्ने थाहा छैन भने के पनि गर्न सकिन्छ भन्दाखेरि ठ्याक्क गुगलमा जाने अनि स्क्वायर फुट टु आना गरेर कन्भर्ट गर्न नि मिल्छ है त। एउटा सेन्टर लाइन बनाऊ, मैले नयाँ लेयरै बनाइदिएँ, यसको लागि पनि नयाँ लेयरै बनाइदिएँ, सेन्टर लाइन गरिदिउँ है त। सेन्टर लाइन मैले सेन्टर लाइन 2 गरिदिएँ, हाम्रो पहिलाको नि होला। अब सेन्टर लाइन हाम्रो जहिले पनि के हुनुपर्छ भनेर मैले पहिला पनि भनेको छु, जहिले पनि खरानी कलरको गर्ने र हाम्रो सेन्टर लाइन सेन्टरमा राख्नु पर्यो, सोलिड लाइन हुँदैन। अहिलेलाई डिफल्टै छोडिदिउँ। भनेपछि अहिलेको लेयरलाई सेन्टर लाइन चुज गरौँ। अब मैले सेन्टर लाइन बनाएँ। अब हामीले सेन्टर लाइन कसरी बनाउने त? अब यो दुईटा बिचबाट लैजाने हो भनेपछि हामीले सेन्टर लाइन बनाउँदा के गर्नु पर्यो भने यल इन्टर गरेँ। अब यो पोइन्टदेखि हामीले यता त के गर्नु पर्यो, यो पोइन्टदेखि यहाँसम्मको ठ्याक्कै पर्पेन्डिकुलर डिस्टेन्स खोज्नु पर्यो क्या, ठ्याक्कै पर्पेन्डिकुलर यहाँ रहेछ। यसै गरी यहाँबाट एउटा पर्पेन्डिकुलर डिस्टेन्स खोजौँ, यो यहाँबाट अब फेरि पर्पेन्डिकुलर ठ्याक्कै तान्ने है त, पर्पेन्डिकुलर हुनु पर्यो है।
अब यसरी लाइन तानिसकेपछि हामीले के गर्नु पर्यो भने सेन्टर लाइन बनाउनु पर्यो। सेन्टर लाइन 2 बनाएको थियो हामीले, सेन्टर लाइनमा हालौँ, यल इन्टर गरौँ। अब यसको जहिले पनि यो बिचबाट है, बिचदेखि यसरी पर्पेन्डिकुलर होइन कि बिचसम्म, बिचदेखि बिचसम्म है, सबै यसरी नै चुज गरौँ। यसो भइसकेपछि हाम्रो के हुन्छ त भन्दाखेरि सेन्टर लाइन देखाइदिन्छ। यति गरिसकेपछि हामीले यो लाइन डिलिट गरिदिउँ। यो हाम्रो अब के भयो भन्दाखेरि सेन्टर लाइन भयो। अब यो छुट्टै छुट्टै लाइन चाहिँ यसलाई एकचोटि जोइन गरिदिउँ है, यसलाई जोइन गरिदिउँ, जोइन गरिदिउँ, जे इन्टर, यो लाइन जोइन भयो। अब हाम्रो चाहिँ के हुन्छ त भन्दाखेरि हामीले काठमाडौँमा घर बनाउँदैछौँ भने चाहिँ, काठमाडौँमा घर बनाउँदैछौँ भने मापदण्ड हामीलाई चाहिँ काठमाडौँ महानगरपालिकाले मापदण्ड दिए हुन्छ आफ्नो एरियाको। अब त्यो हेर्नलाई चाहिँ काठमाडौँ महानगरको वेबसाइटमा गयो भने कहाँ कति मापदण्ड छ त्यो त्यहाँ दिए हुन्छ, हामीले त्यही अनुसार घर बनाउनु पर्ने हुन्छ। अब हामीलाई यहाँ के भनेको छ भने अहिलेको लागि यो बाटोको मापदण्ड 15 फुट छ भने होला। भनेपछि मानौ यो बाटोको मापदण्ड 15 फुट छ भने राइट अफ वे हामीले के गर्नु पर्यो भन्दाखेरि राइट अफ वे कति छोड्नु पर्यो, 15 फुट छोड्नु पर्यो। फेरि तपाईँहरूले के बुझ्न भएन भन्दाखेरि 15 फुट छ न त छ, तर 15 फुट कहाँदेखि हो भन्दाखेरि यो एउटा कर्नरदेखि यहाँसम्म होइन है। 15 फुट भनेको जहिले पनि सेन्टर लाइनबाट हुन्छ, सेन्टर लाइनबाट यता 15 फुट हुन्छ, यता 15 फुट हुन्छ। त्यही भएर मैले अफसेट इन्टर गरेँ, अफसेट गरिसकेपछि 15 फुटको के गरेँ भन्दाखेरि यसरी के गरेँ, अफसेट लेखेँ। भनेपछि हाम्रो 15 फुट भनेको यसको सेन्टर लाइनदेखि यहाँसम्म हो। भनेपछि अहिलेको लागि बाटो त यति छ, तर हामीले के कुरा बुझ्न पर्यो भन्दाखेरि अब पछि केही समयपछि, केही वर्षपछि यो जग्गा, यति जग्गा भनेको यो सरकारकै जग्गा हो भनेर बुझ्न पर्यो क्या। उनीहरूले यति जग्गा काट्छ क्या, उनीहरूले पछाडि केही समयपछि अब यहाँ रोड एक्सपान्सनको कुरा आउँदा अथवा उनीहरूले गर्दाखेरि के हुने भयो भन्दाखेरि यति जग्गा काट्ने भयो। त्यही भएर हामीले राइट अफ वे 15 फुट छोड्न पर्यो। 15 फुट जहिले पनि के हुन्छ त मापदण्ड भनेको सेन्टर लाइनदेखि, centre line of the road, रोडको सेन्टर लाइनदेखि भित्र लिन पर्यो है त। भनेपछि यता 15 फुट होला, यता अब अर्को कुनैले घर बनाउँदैछ भने उसले यता 15 फुट छोड्ने भयो क्या। अहिलेको लागि हामीले 15 फुटको लिइदिउँ। अब 15 फुटको लिइदिइसकेपछि के गरौँ भन्दाखेरि अब हामीले यहाँ घर बनाउँदैछौँ भने रोड यता छ भनेपछि घर त पक्कै पनि यता फर्काउँछौँ। अब घर यता फर्काइसकेपछि हामीले अर्को के भन्छ त भन्दाखेरि हामीले घर बनाउँदै गर्दाखेरि हामीले यता झ्याल राख्छौँ भने, के भन्छ त भन्दाखेरि हामीले 5 फुटको फेरि अर्को अफसेट छोड्नुपर्छ भन्छ। हामीले यता झ्याल राख्ने हो भने हामीले यो लाइनबाट यता 5 फुटको फेरि अफसेट छोड्नुपर्छ। अब हामीले सटर राख्दैछौँ भने कतिको भन्दाखेरि 6, 6.5 फुटको छोड्नै पर्छ भन्छ। भनेपछि हामीले यता झ्याल राखेका छौँ, कुनै घरमा अगाडि त झ्याल राख्छौँ भनेपछि फेरि हामीले के गर्नु पर्यो भने अफसेट लिँदाखेरि हामीले फेरि पनि 5 फुटको के गर्नु पर्यो, अफसेट लिनु पर्यो। यसरी 5 फुटको अफसेट लिनु पर्यो है त। यो भनेपछि के हुन्छ त हाम्रो अब घरको जग्गा त के रह्यो, कति रह्यो भन्दा यति रह्यो क्या। यतिमा चाहिँ हामीले अब घर बनाउने भयो। अब फेरि तपाईँहरूले पछाडि पनि झ्याल राख्छौँ भन्नुभयो भने के गर्नु पर्यो त भन्दाखेरि यसको अफसेट फेरि के गर्नु पर्यो, यसको पनि 5 फुटको यता अफसेट लिनु पर्यो है त। अहिले नगरौँ, अगाडि मात्रै राखिदिउँ। अब साइडमा त के हुन्छ भने विशेष गरी काठमाडौँमा घर बनाउँदा साइडमा जोडिएर बनाउँछौँ, त्यही भएर यता हामीले झ्याल राखेनौँ। अब मैले तपाईँहरूलाई यहाँ भनेको थिएँ होला, नक्सा बनाउँदै गर्दाखेरि भिडियो हेर्नु भएको छ भने के भनेको थिएँ, हामीले यता झ्याल राखेका थियौँ। मैले भनेको थिएँ विशेष गरी काठमाडौँमा घर बनाउँदाखेरि राख्न त राखिँदैन, किनभने घर जोडेर बनाइन्छ, जग्गा कम हुन्छ, हाम्रो जम्मा यो 2.5 आनाको जग्गा छ। भनेपछि के हुन्छ त भन्दाखेरि यहाँ राख्न त राखिँदैन। मैले तपाईँहरूलाई ट्रेन्च प्लान बनाउँदाखेरि, फुटिङ डिजाइन गर्दाखेरि हामीले चाहिँ के हुन्छ त स्ट्र्याप बिमहरू राख्न चाहिँ सजिलो हुन्छ, सिकिन्छ भनेर मैले राखिदिएँ है त। त्यही भएर हामीले यो घरलाई चाहिँ यहाँ के हुन्छ त फेरि 5 फुट छोड्नुपर्छ क्या, त्यता झ्याल राख्ने हो भने। त्यही भएर अहिलेलाई चाहिँ के गरौँ, नराखौँ, अहिलेलाई यति छोडिदिउँ। अब यति गरिसकेपछि के गरौँ भन्दाखेरि यो बाहिरकोलाई ट्रिम गरिदिउँ पहिला। अब यति गरिसकेपछि हामीले यति जग्गा छोड्नु पर्यो। अब हामीले बनाउने साइड त यो हो नि त, हामीले बनाउने साइड कुन हो भने यो हो। अब यो साइडमा चाहिँ हामीले साइड प्लान बनाउनु पर्यो है त। अब साइड प्लान चाहिँ हामी के गर्छौँ भने यति बनाइसकेपछि हामीले यहाँ छोड्न पर्ने कुरा त केही छैन, हामीले बुझ्न पर्ने मापदण्ड हो। मापदण्ड बुझिसक्नुभयो, काठमाडौँ महानगरपालिकामा कस्तो मापदण्ड छ भन्ने कुरो चाहिँ हामी बिस्तारै अर्को भिडियोमा सिकिहाल्छौँ, त्यो भिडियो पनि बिस्तारै आउँछ है त। अब यो यसको लागि चाहिँ हामीले यति चाहिँ प्लट गर्न, यति लेआउट गर्न सिक्नु पर्यो। अब यति सिकिसकेपछि हामीले चाहिँ के गर्छौँ त भन्दाखेरि घरको लेआउट कसरी बनाउने र साइड प्लान, विशेष गरी हामीले यहाँ साइड प्लान बनाएको छैन, लोकेसन प्लान त बनायौँ, लोकेसन म्याप त बनायौँ, अब साइड म्याप त बनाएको छैन। अब साइड म्याप चाहिँ यहाँबाट बन्छ, त्यो चाहिँ अर्को भिडियो बनाउँछु। यो भिडियोलाई यति।